भन न कता जान लागेको, भन न।
ए, तिमीलाई के परेछ क्या? अलि तलसम्म जाँदैछ, आफ्नो काम गर न कुरु कुरु।
कस्ती हो नि, यसले त ड्रग खाएको भन्ने सुनेको थिएँ, कति मात्तिकी रहेछ यो केटी त।
तिमी आफ्नो काम गर है, धेरै बोल्ने काम नगर।
ओ, यति सुन कसले लगाइदियो
अब मेरो बुढा उहाँ विदेशमा हुनुहुन्छ अनि बुढाले पढाइराख्नुहुन्छ।
ए हो र?
हेर, ड्रामा कस्तो हुन्छ भन्ने हामीले न स्क्रिप्ट लेखेका छौँ न के गरेको छौँ, आफूले कन्सेप्टले कसरी गर्ने हो ड्रामा भन्ने अब हुन्छ है। आइलागो पाइलागो छ भइटोलेसनमा इन्ट्रो छ
दाइले उसी दुवै अस्पतालको त्यही जर्दा घरटा खटाइनी झडल्लै मर्दै दाइ।
कस्तो छ?
मोबाइल खाएदेखि आफ्नो पढाइमा पनि ध्यान गइरहेछ, यस्तो किन भइरहेको छ?
म्याम, बरु मलाई सल्लाह सुझाव दिनुहोस् न।
हेर आदिति, आजकल समाजमा मोबाइलका कारणले गर्दा समाजका विद्यार्थीहरू, किशोर किशोरीकाहरूले मोबाइलका राम्रा नराम्रा
दादा, मलाई रुपियाँ देन।
रुपियाँ नै नै थियो मलाई नै सुन्ने।
देन भनेको। देन।
क्या दे जन्जाले तुला रुपियाँ चाहियो, रुपियाँ चाहियो।
कापी किन्ने हो।
इजारा इजारा।
मम्मीले तँलाई माग भने हो।
मेरोमा नै दिन्छ नआउँदिने।
मम्मीलाई भन्छु नि।
जा भन।
कता हो निसु?
हेर्न अलिक तलसम्म जाँदैछु।
भन न कता जान लागेको, भन न।
ए, तिमीलाई के परेछ क्या? अलि तलसम्म जाँदैछ, आफ्नो काम गर न कुरु कुरु।
कस्ती हो नि, यसले त ड्रग खाएको भन्ने सुनेको थिएँ, कति मात्तिकी रहेछ यो केटी त।
तिमी आफ्नो काम गर है, धेरै बोल्ने काम नगर, अहिले पिट्ला नि त्यसपछि।
भयो।
हाई आशिका।
हेलो। हजुर, तिमी?
म पनि सन्चै छु। एसईई पछि त कसै भेटेकै
अब के गर्ने, कोही उता गए कोही उता गए, यस्तै त हो, एसईई पछि छुट्टिनेकै पालो त हो।
अनि तिमी त स्याड स्याड किन देखिरहेको छौ त?
अब के गर्नु, अब घरमा केही समस्याहरू चलिरहेको छ, अब यसरी सबलाई त भन्न मिल्दैन नि।
भन न, भन, तिम्रो साथी त हुँ।
अब तिमी त साथी हुनाले भन्न लागेको। अब के गर्नु, म त आफ्नो फ्युचर करियरमा ध्यान दिन चाहन्छु, तर के गर्नु, घरवाला त बिहे गर बिहे गर, छोरीहरूले त यस्तो पढ्नु उनीहरू होइन, उनीहरूले त बिहे गरेर घरबार सम्हाल्नुपर्छ, अनि के भन्छन् आफ्नो अर्काको घर पराईको घर गएर यो सब गर्नुपर्छ, यो उनीहरूको सोचमा रहेको छ कि। अब के गर्नु, उनीहरूलाई त कसैले पनि यो कुरा सम्झाउन सक्दैन। मैले कति प्रयास गरेँ, उनीहरूलाई कति सम्झाउने कोसिस गरेँ, तर उनीहरू मान्न नै चाहनुहुन्न।
तिमी चिन्ता नगर, म सम्झाइदिनेछु। अनि यति पनि नगर, तिमी आफ्नो करियर चाहिँ बनाउँदै गर, म अहिले गएर सम्झाइदिन्छु। मैले सम्झाएको मान्ने मान्छे भने ठिकै छ।
मलाई आशा छ तिमीले आफ्नो भनेको जस्तो गर्नेछौ भनेर।
एकछिन है, यो ड्रामाको चाहिँ मेन पोइन्ट के बुझाउनु खोजेको हो तिमीले? यो ड्रामाले चाहिँ, यो ड्रामा गरेको नि जस्तै, यो ड्रामाले चाहिँ के बुझाउनु खोजेको हो तिमीले?
अब यो पहिलाको जमानामा चाहिँ छोरीहरू चाहिँ अर्काको पराईको घर जाने जस्तो सबै घर परिवारहरूमा यो अन्धविश्वास रहेको थियो। सबै मानिस आफ्नो छोरीलाई पराई घरको लागि उत्पादन न शिक्षा दिन्थे न केही गर्थे, उनीहरूलाई अर्कै घर गएर त्यही काम गर्नु मात्र हो भन्ने उनीहरूको सोचाइमा चाहिँ रहेको थियो। हामी चाहिँ त्यो के भन्न चाहन्छौँ भने छोरीलाई पराई सम्झिनुभन्दा राम्रो आफ्नै सम्झेर छोरा सम्मान गरेर शिक्षा दिए उनीहरूलाई पनि छोरा र छोरीमा भेदभाव नगरिकन बराबर मान्यता गर्न सोचेको। तर आजकल त्यस्तो छैन नि त।
आजकल
अब कुनै
ठिक छ, ड्रामा ठिक छ होइन?
ल भयो भयो।
कता जान लाग्ने तिमी?
अब म माइततिर गइरहेको थिएँ, कहाँ गइरहेको यस्तो गर्मीमा?
म पनि माइतैतिर गइरहेको थिएँ। ओहो, यति सुन कसले लगाइदियो नि?
अब मेरो बुढा उहाँ विदेशमा हुनुहुन्छ अनि बुढाले पठाइराख्नुहुन्छ।
ए हो र? अनि हाम्रो त अब अनि मेरो यो त अब 1 तोला यो कति कति मिलाएर 2-3 करोडको चाहिँ होला है।
हो र? खै त म
नाइ नाइ भयो, धेरै पचाउनु पर्छ के।
होइन रे, किन गर्छ के साथी, हामी त कहिले नै भेटेको होइन, अनि साथीलाई यस्तो कसले गर्छ नि?
अँ ल ल, साथीहरू भए नि अब हुन्छ के।
हो र?
Nice drama.
Mummy, म स्कुलबाट आएँ। मेरो सबै साथीहरूसँग मोबाइल छ, मलाई पनि किनिदिनु न।
कहाँ हुन्छ त्यस्तो? यति सानै छोरीलाई मोबाइल किन चाहियो? यस्तो
नाइ, मलाई किनिदिनु, मलाई किनिदिनु, मलाई चाहियो।
त्यस्तो हुँदैन बाबु, सम्झाउ न।
नाइ, मलाई त चाहियो चाहियो चाहियो।
ल बाबु, तिमी अहिले यो परीक्षामा प्रथम भएर देखाऊ, म तिमीलाई मोबाइल किनिदिन्छु।
ल ल, ठिक छ। ल, म फर्स्ट भएँ, मलाई मोबाइल किनिदिनु छोरीलाई मोबाइल।
फर्स्टमा पर्छ तिम्रो इक्जाममा मैले सरहरूलाई त सोधेकै छैन त।
सोधिहाल्नु, अहिले फोन गरेर।
यहाँ सुन भाइ, तिमीले स्क्रिप्ट लेख्नु त जान्यौ होइन, तर के हुन्छ भनेपछि हामीले बिचमा टाइम ग्याप भएको छ नि त, 1 इयर पछि भयो इक्जाम त तिमी भोलिपल्टै दिने हो अरे। अब के गर्नु पऱ्यो भनेपछि तिमीले यसमा के जोड्न सक्यौ भनेपछि पहिला स्टेजबाट सबले जाने, अनि आमा आमा मैले त इक्जाममा आइएन, के मोबाइल कहाँ छ निकालिहाल्ने नै, मोबाइल ल्याइदियो भने त निको हुने थियो, मनमा खुसी त भयो हुन्छ नि त, अब म पास भइहालेँ मलाई मोबाइल दिन्छन् भन्ने हुन्छ नि, त्यो भएर है। ल ठिक छ। नेक्स्ट।
अनि अर्को कुरा के भनेपछि स्टेजमा कहिले पनि आफ्नो ब्याग देखाउनुहुन्न है, कहिले पनि, डान्समा पनि भयो, जेमा पनि अहिले आफ्नो ब्याग देखाउनु।
धेरै गर्न सक्यो भने यत्तिकै
यत्तिकै साइडमा।
बढी जसो यु तारक मेहताको को हेर्छ हो, त्यहाँमा सब एक्टरहरू आयो भने यु सेपमा बस्छन् कि नै हो, किनभने सबको फेसमा जुम हुन्छ नि त, क्यामेराले पनि कभर गर्न सकिन्छ नि हो, त्यस्तै हो। ल।
साथी अहिलेसम्म म 12 इक्जाम दिइसकेको
काहीँ नै झन्डै अब
म अब विदेश जाने बारेमा सोच्दैछु, कस्तो होला भन त।
खै अब
मैले भने स्टेज गएर मैले भने आउँछ र यसले भनेन भन्नु।
अस्ति भने मात्रै बनाउने हो क्या त्यो।
मैले भर्खर भनेन। स्टेजमा कहिले पनि डायलग भुल्यो भने आफूले बिचमा मिलाउनु पायो नि है, अरू कुराहरू पनि त थप्न पायो। जस्तै मैले कसैलाई बोलाएँ होइन, जस्तै आयुष भाइलाई बोलाएँ, उतिखेर भाइ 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 भने ऊ आएन होइन, हत्तेरिका कहाँ गयो यो अहिलेसम्म है आएन आएन। जस्तै उनको स्क्रिप्टमा त पुगेन, बाइचान्स कहीँनिर उनको केही भइसक्यो हुन्छ, केही प्रब्लम भएर पनि त आउनु सक्यो हुन्न, त्यतिखेर आफूले माइन्ड चलाउनु पऱ्यो है। त्यस्तो सिचुएसनमा आफूले स्क्रिप्ट बनाउने हो भने सरको जस्तो आफूले सोच्ने हो के भएको छ यो स्क्रिप्टमा के के हुनसक्छ भनेर है।
सबैजनाले आफ्नो होमवर्क आफ्नो ठाउँमा राख्नु। खै तिम्रो होमवर्क? आजको सबभन्दा पहिला तिम्रो होमवर्क।
म्याम, हिजो मैले होमवर्क गरेको टेबलमा राखेँ, तर
तिम्रो त सधैँको बहाना नि। अस्ति पनि यस्तो गरेको होइन र?
होइन म्याम, टेबलमा राखेर बाहिर गएको म्याम, भाइले च्यातिदियो।
तिम्रो कहिले दाइले च्यातिदिन्छ, कहिले भाइले च्यातिदिन्छ, कहिले घरमा छुट्टिन्छ, तिमी धेरै बहाना
न के गरेछ आफूले कन्सेप्टले कसरी गर्ने हो ड्रामा भन्ने अब हुन्छ है। एकछिन 2 मिनट मात्र ड्रामा गर्छु, 2 मिनटमा तिमीहरूलाई स्क्रिप्ट पनि देखाउँछु है। खाएपछि तै खाएपछि इसो हुन्छ छाला यति निको हुने त तै एकै खाइदिएर पल्ला डाँडा पल्ला डाँडा पुगिदियो मिल्या।
जन खा भने के त्यो खाइबर के नुन्यो तेरा बाबा रुपियाँ मात्र सक्दै तु के जन खा। अरे
आइलागो पाइलागो साला भोटले जम्माको इथो उथो हुने एक प्याक हान्यो कि नै एक यहाँ एक प्याक खाएबाट त म आनन्द भन्यो यहाँ के जसै यो बोतल होइन।
तु जन खा भने तु जन खा यो खाइबर के हुने यो च्याउडी बगाउने तु।
यही प्याक हान तु इसो निको हुन्छ छार पल्ला डाँडा पल्ला डाँडा पुगेर नानी मुइ च्याउडे।
ए तु ओल्ला डाँडा पल्ला डाँडा झडल्ल्या घरेपछि बिचेनी क्या ते मद्दी हो जुन खा भने तुलाई जुन खा। अरे जुन खा भन्न चाहिँ यो मान्नै मान्न तु उठ भने यहाँदेखि उठे। हेर्दा देखेका चाल मान गाउँलेले उसै तुलाई नराम्रो भनेछ तु अझ तिमी खाइबर हिँड्दा चाहिँ जन
एक प्याक के लगाइदियो त सर? कहाँ पुग्यौँ कहाँ पुग्यौँ म त कहाँ पुग्यौँ कहाँ पुग्यौँ।
काहीँ नै पुग्दै तु अहिले अस्पतालमा पुग्दै जर्दा घरका बाटाइनी झडल्दै मरल्दै काहीँ।
कस्तो छ? हेर आफूले आफूले कन्सेप्ट गर्नु सक्नु पर्यो, अर्काको डायलगमा आफूले डायलग टिप्न सक्नु पर्यो है। यो गर्नु तिमीहरू बनाएर
अनि तिमीहरू बनाऊ, एकजना बनाऊ होइन, जसमा सबै फ्रेन्ड छ, अनि एड गर्नु मलाई।
साइली पाइली काइली भाउजू देवर केटाहरूको स्क्रिप्ट केटाहरूले लेख्ने कपी काँचा काम गरेर मलाई ध्यान दे।